नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई। यो हो PSC exam support नेपाल लोकसेवा आयोग फ्री एक्जाम मेटेरियलको अफिसियल युट्युब च्यानल हो। यो विभिन्न समयमा परीक्षा उपयोगी सामग्री, प्रश्नपत्र, नोट्सहरू, एक्जाम टिप्स, सिलेबस यावत विभिन्न कुराहरू हामी प्रसारण गर्दै आइरहेका छौँ। र यसअघि पनि विभिन्न किसिमका कृषि विकास bank limited, Nepal bank limited, Nepal राष्ट्र बैंक लगायत नेपाल विद्युत प्राधिकरणका विभिन्न परीक्षा उपयोगी सामग्रीहरू हामी निरन्तर प्रसारण गरिरहेका छौँ। त्यसै सिलसिलामा आजको यस नयाँ भिडियोमा हामी आएका छौँ नेपाल विद्युत प्राधिकरणको तह 3, 4, 5 को लागि एकदमै उपयोगी हुने गरी तयार गरिएको विभिन्न समसामयिक हालसालै घटेको सामान्य ज्ञान र गणित सम्बन्धी प्रश्नोत्तरहरू हामी आज लिएर आएका छौँ। र यो नसोच्नु होला कि यो चाहिँ खास गरी विद्युत प्राधिकरणको लागि मात्रै हुनेछ। खास गरी यो विभिन्न समसामयिक सामान्य ज्ञान र ब्याङ्क गणित सम्बन्धी प्रश्नोत्तरहरू लोकसेवा आयोगका विभिन्न परीक्षाहरू, नासु, खरिदार, शाखा अधिकृत लगायत विभिन्न ब्याङ्किङ परीक्षाहरू, कृषि विकास बैंक, नेपाल राष्ट्र बैंक, नेपाल बैंक लिमिटेडको लागि पनि एकदमै महत्त्वपूर्ण हुनेछ। र पुरा भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला र फिडब्याक पनि दिन नभुल्नुहोला। त्यति भन्दै सर्वप्रथम हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला ताकि नयाँ नयाँ कन्टेन्टहरू हामी निरन्तर अपलोड गर्दै जानेछौँ र तपाईँले तुरन्त नोटिफिकेसन मार्फत पाउनुहुनेछ। यति भन्दै आज सुरु गर्दैछौँ। यो चाहिँ खास गरी स्पेसल्ली नेपाल विद्युत प्राधिकरणको तह 3, 4, 5 सिनियर मिटर रिडर र मिटर रिडिङ सुपरभाइजरको पदको लागि भनेर विशेष तयार गरिएको छ। सबैले हेर्दा केही पनि फरक पर्दैन। र सुरु गर्छु आजको टपिक्समा। एकमा छ नेपालको संविधान 2072 कहिले लागू भयो? नेपालको संविधान 2072 कहिले लागू भयो? विषम 2072 असोज 3 गते। दुईमा छ नेपालको प्रमाणिक समय निर्धारण गर्ने कुन हिमाललाई आधार मानिएको छ? नेपालको प्रमाणिक स्ट्यान्डर्ड टाइम निर्धारण गर्ने कुन हिमाललाई मानिएको छ त? गौरीशङ्कर हिमाल। कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री को थिए? कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री थिए फत्तेजङ शाह। 4 नम्बरमा छ नेपालमा सर्वप्रथम जनगणना लिने व्यवस्था कहिलेदेखि सुरु भएको हो? नेपालमा सर्वप्रथम जनगणना लिने व्यवस्था विषम 1968देखि सुरु भएको हो र आउँदो 2078मा पनि अर्को एउटा जनगणना आउँदैछ। पाँचमा छ नेपालमा सर्वप्रथम आम निर्वाचन कहिले भएको थियो? नेपालमा सर्वप्रथम आम निर्वाचन विषम 2015मा भएको थियो। संसदमा पेश हुने कुनै विधेयक अर्थ विधेयक हो वा होइन भन्ने विवाद भएमा त्यसको अन्तिम निर्णय कसले गर्दछ? यो प्रश्न धेरै पटक आएको पाइन्छ। संसदमा पेश हुने कुनै विधेयक अर्थ विधेयक हो वा होइन भन्ने विवाद भएमा त्यसको अन्तिम निर्णय संसदको सभामुखले गर्दछ। सातमा छ सगरमाथा आरोहण गर्ने सबैभन्दा पहिलो महिला को थिइन् र कुन वर्ष आरोहण गरेकी थिइन्? सगरमाथा आरोहण गर्ने सबैभन्दा पहिलो महिला थिइन् जुनको ताबेई, जापान, सन् 1975मा। आठमा छ सन् 2018मा सम्पन्न फिफा विश्वकप कुन देशमा आयोजना भयो र विजेता राष्ट्र कुन भयो? सन् 2018मा सम्पन्न फिफा विश्वकपको आयोजक राष्ट्र हो रसिया र विजेता राष्ट्र हो फ्रान्स। नौमा छ सन् 2018मा सम्पन्न फिफा विश्वकप प्रतियोगितामा सबैभन्दा बढी गोल गर्ने 6 गोल गर्ने खेलाडीको नाम के हो? सन् 2018मा सम्पन्न फिफा विश्वकप प्रतियोगितामा सबैभन्दा बढी गोल गर्ने खेलाडीको नाम हो ह्यारी केन, इङ्ल्यान्ड हो। दसमा छ सुगौली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर कसले गरेका थिए? सुगौली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति थिए गजराज मिश्र। 11मा छ सोरठी नृत्य कुन जातिले मनाउने गर्दछ? सोरठी नृत्य गुरुङ जातिले मनाउने गर्दछ। 12मा छ बसन्ती उपन्यासका लेखक को हुन्? बसन्ती उपन्यासका लेखक हुन् डायमन्ड शमशेर राणा। 13मा छ नेपाल सरकारले कहिलेदेखि कमैया मुक्तिको घोषणा गरेको हो? नेपाल सरकारले कहिलेदेखि कमैया मुक्तिको घोषणा गरेको हो त? विषम 2057 साउन 2 गते। 14मा छ नेपाल खुला दिशामुक्त राष्ट्र कहिले घोषित भयो? नेपाल खुला दिशामुक्त राष्ट्र घोषित भयो विषम 2076 असोज 13 गते प्रधानमन्त्री केपी ओलीबाट भयो। 15मा छ विश्वको सर्वोच्च शिखर सगरमाथा प्रथम पटक आरोहण गर्ने नेपाली महिला पासाङ लामु शेर्पालाई कहिले राष्ट्रिय विभूति घोषित गरियो त? विषम 2059 1 महिना 10 गते राष्ट्रिय विभूतिको रूपमा पासाङ लामो शेर्पालाई घोषित गरियो। 16मा छ मदन पुरस्कारको राशि कति रहेको छ? मदन पुरस्कारको राशि छ 4 लाख छ अहिले, पहिला 1 लाख हुने गर्दथ्यो। 17मा छ विषम 2075 सालको मदन पुरस्कार कहिले प्राप्त गर्यो? विषम 2075 सालको मदन पुरस्कार प्राप्त गर्ने कृति हो रणहार, यसका लेखक हुन् योगेश राज। 18मा छ विषम 2074 सालको मदन पुरस्कार जित्ने कृति योगमायाका लेखक को हुन्? विषम 2074 सालको मदन पुरस्कार जित्ने कृति योगमायाका लेखक हुन् निलम कार्की निहारिका। 19मा छ मदन पुरस्कार पाउने पहिलो उपन्यास कुन हो? मन। 20मा छ मदन पुरस्कार प्राप्त गर्ने कम उमेरका लेखक को हुन्? मोदनाथ प्राश्रित, 24 वर्ष। 21मा छ नन्द भाउजू ताल कहाँ पर्दछ? नन्द भाउजू ताल पर्दछ चितवनमा। 22मा छ 20 हजारी ताल कहाँ पर्दछ त? 20 हजारी ताल चितवनमा नै पर्दछ। 30मा छ नेपालको सबैभन्दा अग्लो झरना ह्यात्रुङ कति उचाइबाट झर्दछ? नेपालको सबैभन्दा अग्लो झरना ह्यात्रुङ 345 मिटर उचाइबाट झर्दछ। जोगबनी विराटनगर मार्गलाई के भनिन्छ? जोगबनी विराटनगर मार्गलाई भनिन्छ बलभद्र मार्ग। 25मा छ नेपालको शान्ति क्षेत्रलाई समर्थन गर्ने अन्तिम राष्ट्र कुन हो र कतिौँ राष्ट्र हो? नेपालको शान्ति क्षेत्रलाई समर्थन गर्ने अन्तिम राष्ट्र हो आयरल्यान्ड, 116औं राष्ट्र हो। 26मा छ दोस्रो संविधान सभाको निर्वाचन कहिले सम्पन्न भयो? दोस्रो संविधान सभाको निर्वाचन सम्पन्न भयो विषम 2070 8 महिना 4 गते। 27मा छ आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिता 2075-76 कहाँ सम्पन्न भयो? आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिता 2075-76 सम्पन्न भयो नेपालगञ्जको बाँकेमा। 28 नम्बरमा छ युएनडिपीले सन् 2018मा प्रकाशित मानव विकास सूचकाङ्कमा एचडिआईमा नेपाल कतिौँ स्थानमा रहेको छ? युएनडिपीले सन् 2018मा प्रकाशित मानव विकास सूचकाङ्क एचडिआई इन्डेक्समा नेपाल 149औँ स्थानमा रहेको छ। 29मा छ सन् 2018मा सम्पन्न भएको 12औँ साफ फुटबल प्रतियोगिता कुन देशमा सम्पन्न भयो? सन् 2018मा सम्पन्न भएको 12औँ साफ फुटबल प्रतियोगिता बङ्गलादेशमा सम्पन्न भयो। 30मा छ सार्कको 18औँ शिखर सम्मेलन कुन देशले आयोजना गर्यो? सार्कको 18औँ शिखर सम्मेलन कुन देशले आयोजना गर्यो त? नेपालले। 31मा छ सार्कको 18औँ शिखर सम्मेलन नेपालमा कहिले सम्पन्न भयो? सार्कको 18औँ शिखर सम्मेलन नेपालमा 26-27 नोभेम्बर 2014मा भयो। 32मा छ चौथौँ बिमस्टेक समिट कुन देशले आयोजना गर्यो? चौथौँ BIMSTEC Bay of Bengal multi sectoral initiative एउटा अर्गनाइजेसन हो जसको चाहिँ नि चौथो समिट चाहिँ नेपालले आयोजना गर्यो। 33मा छ चौथो बिमस्टेक समिट नेपालमा कहिले सम्पन्न भयो? चौथो बिमस्टेक समिट नेपालमा 30-31 अगस्त 2018मा सम्पन्न भयो। 34मा छ आउँदो पाँचौँ बिमस्टेक समिट कहाँ र कहिले आयोजना हुँदैछ? अब आउने पाँचौँ बिमस्टेक समिट श्रीलङ्कामा 2022मा आयोजना हुँदैछ। 35मा छ चमेलिया जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? चमेलिया जलविद्युत आयोजनाको उत्पादन क्षमता रहेको छ 30 मेगावाट। 36मा छ कुनै कक्षा कोठामा केही बेन्चहरू छन्, यदि प्रत्येक बेन्चमा 4 विद्यार्थी बस्ने हो भने 3वटा बेन्च खाली रहन्छ। यदि प्रत्येक बेन्चमा 3जना विद्यार्थी बस्ने हो भने 3जना विद्यार्थी उभिनुपर्छ भने त्यस कक्षामा कति विद्यार्थी छन्? यो चाहिँ अब खास गरी यो चाहिँ गणित सम्बन्धी प्रश्नहरू आयो। अब यसको सही एन्सर हो 48। त कसरी हुन्छ त? प्रत्येक बेन्चमा 4जना विद्यार्थी बस्ने हो भने मानौ 15वटा बेन्च छ भने 3वटा बेन्च खाली रहन्छ, 12 तिया 15 तिया 45 र 3जना विद्यार्थी बस्ने हो भने त्यस्तै 37मा छ 65%लाई भिन्नको रूपमा रूपान्तरण गर्दा कति हुन्छ? 65%लाई भिन्नको रूपमा रूपान्तरण गर्दा कति हुन्छ त? 65 डिभाइड बाई 100 गर्नुहोस्, 13/20 यसको सही एन्सर हुन्छ। 38मा छ, दुईवटा सङ्ख्याहरू 5:7 को अनुपातमा छन्। यदि दुवैमा 3 जोड्दा नयाँ अनुपात 4:5 हुन्छ भने ती सङ्ख्याहरू कति रहेका छन् त? कुनै पनि दुई सङ्ख्याहरू 5:7 को अनुपातमा छन्, त्यसै दुवैमा 3 जोड्दाखेरि 5 प्लस 3 8, 7 प्लस 3 10 हुन्छ। 8/10लाई काटकुट गर्दा 4/5 हुन आउँछ। त्यसैले त्यो सङ्ख्याहरू 5/7 नै हुन्छन्। त्यस्तै 39 नम्बरमा छ, एउटा वस्तुको मूल्य 2 वर्षमा रु 36,000बाट रु 29,160मा ह्रास हुन्छ भने ह्रासको दर कति होला भनिएको छ। जस्तो कुनै वस्तुको सुरुको मूल्य छ 36,000बाट 29,160 घटाउँदा जति आउँछ त्यसलाई 36,000ले डिभाइड गर्दाखेरि त्यसको ह्रास दर 10% आउँछ। 40 नम्बरमा छ, 8को 3 गुणामा 21 घटाउँदा कति हुन्छ? 8को 3 गुणा भनेको 24 माइनस 21 गर्दा 3 हुन्छ। धन्यवाद साथीहरू, आजको यस भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? केही अलिक छोटो छ तर उपयोगी छ, परीक्षा हिसाबले एकदमै महत्त्वपूर्ण छ। र आगामी दिनहरूमा यससँग सम्बन्धित विभिन्न अरू भिडियो पनि हामी लिएर आउनेछौँ। तबसम्मको लागि च्यानललाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छु आजको यस कन्टेन्टबाट। धन्यवाद।